अनि तपाईँ बार बार रामहरी खतिवडाको पक्षमा किन वकालत गर्नुहुन्छ? सिद्धिको नि कुरा मैले अघि नै 10 चोटि भनिसकेँ, तपाईँ स्पष्ट हुनुहोस्। उनले नगरेका होलान् दोष, पटक्कै नगरे, तर उनी नैतिक रूपले दण्डनीय दोषी छन्। उनी नैतिक रूपले दोषी हुन्, दण्डनीय दोषी हुन्। उनले राजीनामा दिनुपर्थ्यो, एकदम दिनुपर्थ्यो। अहिले आएर आफूलाई भीम मल्ल देखाउने, भीमसेन थापा देखाउने, यो पनि मिल्छ?
नमस्कार, आज संवाद गर्नका लागि हामीसँग पूर्व उपप्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सिपि मैनाली हुनुहुन्छ। सिपि मैनाली सर, हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद, नमस्ते।
कुलिङ अफ पिरियड प्रकरणलाई लिएर निकै चर्चाहरू भइरहेको बेलामा आज संसदबाटै राज्य व्यवस्थापन तथा सुशासन समितिका अध्यक्ष सभापति रामहरी खतिवडाले राजीनामा दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने आफूलाई कारवाहीको सिफारिस समेत नभएको भए पनि प्रतिवेदनमा जिम्मेवार भन्ने शब्द राखिएको हुनाले आफू जिम्मेवार भएर म हाँसी हाँसी राजीनामा दिन्छु। उहाँले अर्को के पनि थप्नुभयो भने विगतमा भीमसेन थापा, भीम मल्ल लगायतहरूले यो देशको पक्षमा गर्दा गर्दै पनि कुर्बानी दिनु पर्यो, आज मैले कुलिङ अफ पिरियडको व्यवस्था राख्नुपर्छ भन्ने मान्छेले बाध्य भएर राजीनामा दिनु पर्यो। के भन्न चाहन्छ, राजनीति भनेको यस्तो चिज रहेछ कि गरेको कामको जस नपाउने, नगरेको कामको अबजस लिनुपर्ने पनि भन्नुभयो। यहाँको धारणा के छ, उहाँले राजीनामा दिनै पर्थ्यो अथवा उहाँले भने जस्तै उहाँलाई बाध्य बनाइयो, उहाँलाई अन्याय भयो, के लाग्छ?
प्रश्न बडो गम्भीर छ, तर वास्तवमा के भयो भने उहाँले हिजै राजीनामा दिनुपर्ने हो। उहाँले त गरेको होस् या नहोस्, उनी त्यो समितिको सभापति हुन् र उनको समितिले नै अब 2 वर्ष कुलिङ पिरियड राख्ने संवैधानिक नियुक्ति, कूटनैतिक नियुक्तिहरूमा उच्च पदस्थ कर्मचारीले अवकाशपछि 2 वर्ष त्यस्ता नियुक्तिहरूमा जानु नहुने सहमति बनेको, अनि त्यसको विपरीत अर्थ लाग्ने अर्को प्रावधान पनि त्यो समितिको प्रतिवेदनमा राखेर हैन, जुन ढङ्गले प्रतिनिधि सभालाई झुक्क्याएर त्यो कुलिङ पिरियडलाई राख्ने कुरालाई निरस्त गर्ने ढङ्गले पारित गराइयो, यसको पूर्ण दोषी, नैतिक रूपले दोषी रामहरी खतिवडा नै हुन्। उनले त्यहाँ त्यस्तो गतिविधि गर्न कसैलाई भनेको होस् या नहोस्, कसैलाई निर्देशन दिएको होस् या नहोस्, त्यो प्रतिवेदन त्यसरी जानु नै उनको निम्ति उनले राजीनामा दिनै पर्ने कारण हो,
राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतले
भएको नाताले दिनै पर्ने हो। किनभने उनको सभापति किन त्यस्तो सहमति भएको पनि मान्नुहुन्छ उहाँले, सहमति नै जानुपर्ने हो पनि भन्नुहुन्छ, तर सहमति विपरीत सहमतिलाई निरस्त गर्ने, त्यसलाई खारेज गर्ने अर्को प्रावधान पनि त्यसमा राखेर पठाउनु त उहाँको भयानक गैर जिम्मेदारीपन र उहाँको भयानक ठुलो दोष हो। उनले गरे पनि नगरे पनि उनको दोष, उनले त्यो हेर्नु पर्थ्यो, उनले डिटेल हेरेर त्यसमा तलमाथि छैन भन्ने ग्यारेन्टी गर्ने जिम्मा पाएको पद हो सभापति पद। त्यस कारण उनले यो भन्ने कुरा एकदम यो वाहियात कुरा हो, उनले आफ्नो दोष लुकाएका मात्रै हुन्।
रामहरी खतिवडाले चाहिँ
उनले गरे कि गरेनन् त्यसमा म केही भन्न चाहन्न, मलाई थाहा छैन। गरेकै होइनन् भने पनि जुन ढङ्गले त्यो प्रतिवेदन झुक्क्याएर त्यो कुलिङ पिरियडलाई निरस्त गर्ने गरी पास गरियो, यसको सोल जिम्मेदार, पूर्ण जिम्मेदार रामहरी खतिवडा नै हुन् नैतिकताको आधारमा। उनले नगरेकै भए पनि, किन उनले राजीनामा दिनै पर्थ्यो र अहिले जुन ढङ्गले उनले आफ्नो यो नैतिक जिम्मेदारीलाई मैले बाध्य भएर यसरी राजीनामा दिएँ भन्नु यो फजुल कुरा हो, होइन।
खतिवडाको दाबी चाहिँ के छ भने मैले गरेकै थिएन।
उनले त्यस्तो दोष नगरेको भए पनि उनले त्यो नैतिक जिम्मेदारीबाट उनी च्युत भएका हुन्, च्युत भए बापत उनले राजीनामा दिनुपर्ने हो। त्यस कारण यहाँ न भीम मल्लको कुरा आउँछ, न भीमसेन थापाको कुरा आउँछ, कसैको पनि कुरा आउँदैन, होइन।
अब राजीनामा दिइसकेपछि चाहिँ नैतिकता भन्ने शब्द देखाए होइन उनले।
यो उहाँले नखाएको विष होइन, होइन, उहाँले पाएको जिम्मेदारी पुरा नगरेको विष हो यो, होइन, दोष हो।
हजुर।
त्यसमा उनले त्यसो भन्न मिल्दैन। अब उनले राजीनामा दिनु पर्थ्यो, अब अहिले आएर उनले दिए र उनले यो कुरा भनेर आफ्नो नैतिक दोषलाई, होइन, नैतिक दोषको गम्भीरतालाई होच्याउने जुन काम गरेका छन्, यो दुःखद कुरा हो।
नैतिकतामाथि प्रश्न उठ्दाखेरि कतिपयले राजीनामा नदिने, अटेरी गरेर बस्ने पनि प्रचलन थियो। रामहरी खतिवडाले दिएको आजको राजीनामाले नैतिकतामाथि प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ भन्ने एउटा उदाहरण पनि बस्यो।
होइन, तर राजीनामा पनि दिने, तर होइन एउटा कुरा दिनु त पर्थ्यो नि, अहिले आएर उनले दिए, दिनु राम्रो, तर त्यसलाई आफ्नो नैतिक दोष होइन, नैतिक दोष पनि होइन भनेर जुन उनले क्लेम गरेका छन्, आफूलाई भीममल्ल जस्तो, काजी भीममल्ल जस्तो, आफूलाई भीमसेन थापा जस्तो उनले जुन देखाइरहेका छन् होइन, यो बिल्कुल फजुल कुरा हो। यो चाहिँ यो दिनु राम्रो कुरा हो, तर त्यसलाई ढाकछोप गर्नु गलत कुरा हो, यो गर्नु हुने थिएन।
निजामती सेवा विधेयकको प्रतिवेदनमा आफ्नो हस्ताक्षर रहेको कारणले पनि म जिम्मेवार हुन बाध्य भएँ, तर मेरो यसमा कुनै चलखेल छैन, यो कहाँबाट चलखेल भयो, मेरो दोष छैन भन्ने चाहिँ उहाँको दाबी छ।
अन्त अहिले मैले फेरि दोहोऱ्याउँछु, लास्टमा उनको दोष नहोला, उनले त्यो गर्ने निर्देशन नदिएका होलान्, तर उनी त्यसका सभापति हुन्, उनले सभापतिको हिसाबले सही गरेको, अर्डिनरी संसद भएर सही गरेको होइन। त्यो कारण त्यो पारित भएको कुरा चाहिँ निर्णय चाहिँ सहमतिको कुरा चाहिँ लाई क्यान्सल गर्ने, त्यसलाई निरस्त गर्ने गरी उनकै हस्ताक्षरबाट प्रतिवेदन फुल हाउसमा जान्छ भने र फुल हाउस झुकियाएर त्यसलाई पास गरिन्छ भने यसको पूर्ण 100%, यसलाई 100% होइन, त्यसलाई 1000% नैतिक भन्छु अहिले, नैतिक जिम्मेदारी रामहरि खतिवडाकै हो र यसमा उनलाई नैतिक जिम्मेदारी लाई जिम्मेदारी नठान्ने उनको यो प्रवृत्ति दुःखद छ।
आफैले गल्ती गरेको भनेर स्वीकार्नु पर्थ्यो भन्ने खालको यहाँको तर्क आयो। यद्यपि उनले
होइन, नैतिक जिम्मेदारी हो भन्नुपर्छ। उनले ल ठिक छ, उनले कारवाहीमा गरेनन् होला, तर त्यो दण्डित हुने किसिमको नैतिक जिम्मेदारी हो।
त के पनि भन्यो भने यो विधेयक पास गर्नका लागि नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहयोग गर्नुभयो, शेरबहादुर देउवा आफ्नै पार्टी सभापतिले पनि सहयोग गर्नुभयो। हामी सबैले मिलेर यो कुलिङ पिरियड राख्नै पर्छ, कुलिङ पिरियडको व्यवस्था लागू गर्नै पर्छ भनेरै लागेका हौँ र बिचमा यस्तो भइसकेपछि म बाध्य भएर राजीनामा दिनु पर्यो भनेर भन्नुहुन्छ।
अहिले फेरि तँलाई फेरि पनि भन्छु, उनले गरून् या नगरून्, निर्देशन दिएका हुन् या नहुन्, तर उनी सभापति भएको समिति र त्यो समितिले गरेको निर्णयमा विपरीत प्रतिवेदन सही गरेर जुन उनले पठाए त्यस बापत हो, उनले गरे भनेर बापत होइन। फेरि यसलाई नदोहोऱ्याउँ, उनको यो नैतिक जिम्मेदारी दण्डनीय छ, नैतिक जिम्मेदारी पनि दण्डनीय हुन्छ, यो उनको दण्डनीय जिम्मेदारी
उनले राजीनामा दिने क्रममा संसदमा बोल्दै के पनि भने विगतमा संसदमा एउटा विषयमा छलफल हुँदाखेरि अर्कै प्रसङ्ग उठाएका सांसदहरू पनि हामी सामु हुनुहुन्छ भनेको त्यो विषय एउटा, प्रसङ्ग एउटा, बोल्ने अर्को। त्यस्तै कुलिङ पिरियडमा पनि कुलिङ पिरियडको व्यवस्था राख्नुपर्छ भन्ने कुरामा हेर्दै नहेरी पढ्दै नपढिकन यसरी पास भयो र यो पछि जब पास भइसकेपछि राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभामा गइसकेपछि नेकपा एमालेका 5जना माननीयले सांसदले जुन संशोधन प्रस्ताव राख्नुभयो त्यसलाई पनि इङ्गित गर्दै भन्नुभयो अब अहिले विधायन व्यवस्था विधायन समितिमा चाहिँ छलफलका लागि पठाइएको छ उक्त विधेयक। अब यहाँनिर तपाईँ थोरै बताइदिनुहोस्, यो कुलिङ पिरियड राख्नु पर्थ्यो भन्नेमै यहाँको पनि सहमति छ होइन, आम जनताको, आम पार्टीका नेताहरूको। तर नेकपा एमाले त्यसरी 5जनाको चाहिँ संशोधनको प्रस्ताव आउनुलाई चाहिँ कसरी लिन सकिन्छ?
गलत हो, उनको दोहोरो चरित्र हो। उनीहरूको भित्री मनसाय भनौँ, नेतृत्वको भित्री मनसाय कुलिङ पिरियडको व्यवस्था हुनु हुँदैन भन्ने रहेछ।
व्यवस्था नरहोस् भन्ने थियो।
बाहिर बाहिर अरूसँग स्वरमा स्वर मिलाउनुको निम्ति हटाउनुपर्छ भने र पछि राष्ट्रिय सभामा जाँदा आफ्ना मान्छेहरूलाई त्यसमा कुलिङ पिरियड नराख्ने ढङ्गको संशोधन प्रस्ताव प्रस्तुत गर्न लगाए। यो उनीहरूको भनौँ दोहोरो चरित्र हो, होइन, यो जनविरोधी चरित्र हो, यो
नेकपा एमालेको दोहोरो चरित्र यहाँ देखियो होइन, त्यो देखिनुको पछाडिको कारण चाहिँ कुलिङ अफ पिरियडको जुन व्यवस्था लागू गर्न खोजेको थियो त्यो लागू नगर्दाखेरि आफ्नो पार्टीलाई फाइदा हुन्छ भन्ने लागेरै हुनसक्छ हो।
देखियो होइन। उनले त्यो रह्यो नि कैयौँ जस्तो घटनाहरू छन् कि उच्च पदस्थ कर्मचारीहरू आफ्नो कार्यकाल, आफ्नो पदावधि सिद्धिएर सिद्धिने बित्तिकै अर्को संवैधानिक पदमा जाँदा होइन, जुन ढङ्गले पछि जस्तो अख्तियारमै जाँदा आफै नै आफ्नै कार्यकालमा भएका कुनै मन्त्रालयमा सचिव भएर बस्दाखेरि भएका कमजोरीहरू त्यो त्यहाँको अख्तियार प्रमुख भएर जाँदा उसले नै हेर्नुपर्ने एउटा अवस्था भयो, जसले स्वार्थ बाँध्ने स्थिति सुरु गरिदियो। यो त रिसेन्टलीकै घटना पनि हो नि त।
एउटै मात्रै के थियो त जिगिर भन्दा मेरो त यसमा हातै थिएन,
अनि तपाईँ बार बार रामहरी खतिवडाको पक्षमा किन वकालत गर्नुहुन्छ? सिद्धिको नि कुरा मैले अघि नै 10 चोटि भनिसकेँ, तपाईँ स्पष्ट हुनुहोस्। उनले नगरेका होलान् दोष, पटक्कै नगरे, तर उनी नैतिक रूपले दण्डनीय दोषी छन्, बस यति कुरा हो।
त्यसकारण राजीनामा दिनै पर्थ्यो, दिए।
उनी होइन, उनले नगरेका होलान्, उनीले त्यो कुरालाई साँच्चै होला उनले नगरेका होलान्, तर उनले जे काम गरे त्यो दण्डनीय नैतिक दोष हो, दण्डनीय नैतिक।
नैतिक
अब यसलाई नदोहोऱ्याउनुहोस्।
रूपमा उनी यो कारवाहीको भागीदारी थिए। यद्यपि यसका लागि छानबिन गर्न बनेको संसदीय समितिले कुनै कारवाहीको सिफारिस चाहिँ गर्न सकेन, के कारणले गर्न सकेन त्यो एक ठाउँमा छ। अब जिम्मेवार हुनुपर्छ, नैतिक प्रश्न उठ्यो मात्रै भनेको भए पनि राजीनामा आयो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ,
होइन, बार बार तपाईँ रामहरी खतिवडाको अनुचित डिफेन्ड नगर्नुहोस्।
होइन? हामी त पक्षमा छैनौँ है सिपी सर।
होइन, तपाईँले त धेरैचोटि तपाईँले उठाउनु जरुरी नै हो, होइन होइन जरुरी नै होइन।
होइन, उहाँले यसो भन्नुभयो, तपाईँको विचार के छ भन्न खोजेको?
मैले अघि नै सुरुमै पहिलोचोटि नै भनेको के हो भने उनले त्यस्तो गर्ने त्यो कुलिङ पिरियडलाई निरस्त गर्ने, सहमति भएको कुलिङ पिरियडलाई पनि राख्ने तर त्यसलाई निरस्त गर्ने प्रावधान पनि राख्ने किसिमको जुन काम भयो त्यो काम गर्न उनले निर्देशन नदिएका होलान्, कसैलाई नभनेका होलान्, उनले थाहा नपाएका पनि होलान्, उनीहरू त्यसमा त्यसो गराउने कुरामा उनी दोषी होइनन् होला।
भए पनि
यति हुँदाहुँदै पनि उनी त्यो समितिका सभापति हुन् र त्यस्तो किसिमको दोषी प्रतिवेदनलाई सही गरेका छन्। एउटा उनी सभापति हुनुको माने के गाडी चढ्न मात्रै हो? उनले त त्यहाँ समितिका ती सारा कामहरू जुन डेमोक्रेटिक ढङ्गले पुरा हुन्छन्, त्यसको राष्ट्रको पक्षमा जुन निर्णय हुन्छन् ती निर्णयहरूलाई उनले सही ढङ्गले प्रतिरक्षा गरून्
प्रमुख दायित्व
भन्ने जिम्मेदारी हो सभापतिको जिम्मेदारी। अब नदोहोऱ्याउनुहोस्, उनी दोषी हुन्, उनी दोषी हुन्, नैतिक हिसाबले उनी दोषी हुन्।
सभापतिको हो, दोषी हुन्, उनले जिम्मेवारी लिनु पर्थ्यो, लिए, राजीनामा दिए।
अब यहाँ उनलाई त्यो लिनुपर्छ।
त्यसो त प्रश्न त के उठ्यो भने अब सभापतिमाथि मात्रै होइन, जस्तो मैले यहाँ भन्न खोजेको जस्तो संसदहरू जति पनि छन् नि, सबै संसदहरू पनि त यसमा त दोषी भए,
अहिले फेरि नदोहोऱ्याउनु, यो रामहरिको डिफेन्ड नगर्नुहोस् क्या। उनी नैतिक रूपले होइन, एउटा होइन, अरू भए अरू दोषी, कमन दोषी र लिडर दोषी हुनुमा फरक पर्दैन। अरूले त गरे, सहमति गरेर गए, उनीहरूले अब सभापतिले हेरेकै होला, राम्रै हेरेको भने सही धस्काइदियो होला, उनीहरूको दोष कमजोर दोष हो। तर होइन, सहमतिमाथि विश्वास गर्न भनेर नै सभापति भएको हो।
सभापतिमाथि विश्वास गरे अरूले।
त्यसै एउटा सामान्य मान्छे त्यो सदस्य मात्रै छ, समितिको छ, सदस्य मात्रै छ भने उसको सभापतिको जस्तो हैसियत त हुँदैन नि। त्यो उनलाई दिएको जिम्मेदारी नै के भएको सही ढङ्गले निर्णय होस् र निर्णय भएको कुराको सही प्रतिनिधित्व होस्, त्यसमा तलमाथि नपरोस्, तर तलमाथि गर्नु हुँदैन भन्ने जिम्मेदारी दिएको हुनाले नै सभापति हो। उनले यही जिम्मेदारीमा चुके भने अब नदोहोऱ्याउनुहोस् तपाईँ, उनले जो चुके, उनले निर्देशन नदिएको भए पनि, उनलाई थाहा नै नभएको भए पनि उनी नैतिक रूपले दोषी हुन्, दण्डनीय दोषी हुन्। उनले राजीनामा दिनुपर्थ्यो, एकदम दिनुपर्थ्यो। अहिले आएर आफूलाई भीम मल्ल देखाउने, भीमसेन थापा देखाउने, यो पनि मिल्छ? हुन त हाम्रै मुलुकमा पनि त्यस्तो दोषी नभएका कीर्तिनिधि विष्टले सिंहदरबार आगो लाग्दा उनले राजीनामा दिए होइन। अब यो हाम्रो विष्टले पनि खेलकुद मन्त्री हुँदा उनकै दोष नभए पनि के विष्ट भन्नु, केशरबहादुर विष्टले राजीनामा दिए।
केशरबहादुर विष्ट, केशरबहादुर विष्ट।
उनले त के भने मेरो नैतिक जिम्मेदारी हो भनेर राजीनामा दिए नि त।
हो हो।
उनले पनि मेरो नैतिक जिम्मेदारी थियो, म फँसेको होइन, म जबरजस्ती यस्तो भएको होइन, मैले यस्तो गर्नै पर्थ्यो भन्ने यिनमा आउनुपर्ने। यिनले अहिले पनि त्यो नैतिक जिम्मेदारी लिएका छैनन्, त्यस कारण यिनी दोषी नै हुन्। यिनले कारवाही वास्तवमा के भने यिनलाई चाहिँ त्यो उनी त्यो समितिले उनलाई ठाडै नभनेर जिम्मेदारी हुन् भनेर देखाएपछि त्यति नै काफी छ, उनले राजीनामा दिनुपर्थ्यो, दिए। अब यसमा उनले त्यसलाई आफू दोषी भएको, नैतिक रूपले दोषी, व्यवहारिक रूपले दोषी होइन, नैतिक रूपले दोषी भएका रामहरि खतिवडाले आफ्नो दोष ढाकछोप गर्न भीम मल्ललाई, काजी भीम मल्ललाई खडा गर्ने, भीमसेन थापा खडा गर्ने, तर त्यतिकैमा कीर्तिनिधि विष्ट नसम्झिने, केशर विष्टलाई नसम्झिने, यी कुराहरू चाहिँ अनुचित हुन्। यसलाई अब नदोहोऱ्याउँ, यहीँ टुङ्ग्याउँ।
हुन्छ, अब अर्को प्रसङ्ग छ। उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, भर्खरै मात्र संसदको चौथो ठुलो दल रासोपाका सभापति रवि लामिछानेले आफू थुनामुक्त हुनका लागि भनेर एउटा निवेदन दिनुभएको थियो जिल्ला अदालत रूपन्देहीमा। त्यसका माथि चाहिँ अदालतले हिजो मात्रै आदेश जारी गरेको छ कि उहाँलाई थुनामै राख्ने भनेर। अब यो रासोपाको राजनीतिलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो हस्ताक्षर सङ्कलनको कुराहरू पनि आयो, अरू सबैलाई चाहिँ बाहिर राखेर भनेको थुनामुक्त गरेर अनुसन्धान गर्नुहुने, हाम्रै सभापतिलाई चाहिँ किन भन्ने खालका प्रश्नहरू, यावत प्रश्नहरूका बिचमा तपाईँको विश्लेषण के छ?
एउटा कुरा के हो भने उनलाई एउटा होइन अनेकौँ पटक अनेकौँ ठाउँका अदालतहरूले दोषी निर्दोष देखेनन् र उनलाई चाहिँ पहिले सुरुमा चाहिँ अब भनौँ ठुलो धरोटी लिएर मुद्दा लड्न दिए पनि पछि धेरै कुराहरू अगाडि आइसकेपछि उनले जेलभित्र बसेर मुद्दा लड्ने फैसला गरे। अब उनले फेरि पनि अब चाहना राख्नु र कानुनको शरण लिनु रवि लामिछानेले अस्वाभाविक होइन, लिए, तर त्यसले पनि त्यो निर्णय गर्यो, यो स्वाभाविकै कुरा हो। यसलाई यसमा अन्यथा रूपमा लिने र अब सडक आन्दोलन गरेर हस्ताक्षर सङ्कलन गरेर त्यो प्रभाव पार्ने होइन।
यो
अब त्यसमा अरू जे जस्ता कुराहरू छन्, त्यो राजनीतिक विरोधका कुराहरू होलान्, यदि पोलिटिकल पार्टीहरूले त्यस्तो गरेका हुन् भने त्यो प्रमाणसहित ती राजनीतिक विरोधका विषय हुन सक्छन्, मुद्दा हुन सक्छन्। अब सर्वोच्च अदालतका निर्णयप्रति पनि विमति राख्न सक्छन्, राजसभा पार्टीले राख्न सक्छ, त्यो पाउँछ। तर के भने अहिले जुन ढङ्गले अहिले पटक पटक अदालतले उनलाई भनौँ न जेलमा रहेर नै मुद्दा लड्ने निर्णय गरेको अवस्थामा त्यसबाट मुक्त भएर, जेलमुक्त भएर मुद्दा लड्ने उनको निर्णय पनि खारेज हुनु कुनै नयाँ कुरा होइन।
अब जति बिगो माग दाबी गरिएको थियो त्यो बराबरकै रकम पनि धरौटी राख्नका लागि एउटा कुनै ब्याङ्कबाट ब्याङ्क ग्यारेन्टी गरेर त्यसरी दिएको निवेदनले पनि उनी थुनामुक्त हुन सकेनन्। अब यसले
त्यो त सक्ने भएन नि। जब उसलाई चाहिँ त्यस्तो धरोटीमा रिहा गर्ने कुरा हुँदैन, धरोटी जम्मा गर्दा रिहा हुन्छ। धरोटीमा रिहा गर्ने निर्णय नभएपछि धरोटी बराबर त के त्यसको 10 गुणा बेसी जम्मा गरे पनि रिहा हुँदैन नि कोही पनि। धरोटीमा भनेको त त्यो हो।
भनेको यो खालको रासोपाको राजनीति चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? जस्तो रवि लामिछाने अथवा रासोपालाई यो थाहा थियो, रवि लामिछाने रासोपाका सभापतिलाई यो थाहा थियो कि मैले यति बिगो राखेर बिगो मागदाबी गरे बराबर धरौटी ब्याङ्क ग्यारेन्टी गर्दा पनि म थुनामुक्त हुन सक्दिनँ, यद्यपि म दुइटै हातमा लड्डु प्राप्त गर्छु भन्ने लागेको हुनसक्छ। जस्तो अहिले त जनताको सेन्टिमेन्ट बटुल्ने कुराहरू छ, रूपन्देहीमा उपनिर्वाचनको प्रसङ्ग छ, थुनामुक्त भए त्यो पनि ठुलै लड्डु भइहाल्यो, थुनामुक्त नहुँदाखेरि पनि रूपन्देहीमा चाहिँ एक खालको सेन्टिमेन्ट बटुल्न सफल भयो रासोपा यो प्रकरणबाट।
अनि दुइटै कुरा हुन्। र दुनियाँलाई उनी माथि पछि जति पनि ठाउँबाट रविको बारेमा विभिन्न ठाउँबाट आएका छन्, उनीहरूले सहकारीबाट पैसा निकालेको पनि प्रमाणहरू आइसकेका छन् होइन, धेरै ठाउँबाट आइसकेका छन्। र अब यसमा अब जति उनीहरूले यसमा अगाडि बढाउँछन्, यसमा रासोपा आफै पातलिने कुरा पनि छ।
हो,
अब रासोपाका कतिपय मान्छेले यसलाई आफ्नो बेनिफिटको निम्ति प्रयोग गर्ने स्थिति पनि छ। यो चाहिँ तपाईँले भने जस्तो बेनिफिटै बेनिफिट पनि हुँदैन चुनावमा यो यस केसले। अब केही केही मान्छेहरूले अब रासोपाको तर्कलाई, दलिललाई समर्थन गरेर केही केही मान्छेहरूले उनलाई साथ दिने कुरा जारी पनि राख्लान् होइन।
यसो भन्न सक्ने भयो नि त, रवि लामिछानेमाथि प्रतिशोध साधिएको थियो भन्ने कोणबाट जसरी तर्क हुन्छ, अब माग दाबी गरिएको बिगो बराबर धरौटी राख्दाखेरि पनि छोड्न दिएनन् भनेपछि त
यति मात्रै हो, त्यसको त्यति ठुलो अनि त्यो त हुँदै हुँदैन नि। जब उनलाई धरोटीमा जब अदालतहरूले पटक पटक उनलाई धरोटीमा रिहा नगर्ने भनेपछि उनले माग दाबी गरेको अथवा उनीबाट भएको हानि नोक्सानी जम्मै जिम्मा गर्दा पनि उसले कसरी उसले पाउन सक्छ? उसले त धरोटीमा रिहा हुने त उसले उसप्रति निर्णय नै भएको छैन, नभएको अवस्थामा एउटाले पहिले त्यो गरेको थियो, तर पछि जब नयाँ नयाँ केस आएपछि अरू अदालतले उनलाई चाहिँ धरोटीमा बसेर मुद्दा लड्न नसक्ने निर्णय गर्यो। त्यस बेला उनलाई माग दाबी गरेको, उनले गर्दा नोक्सानी भएको बिगो सबै बिगो त्यसको 2 गुणा पनि बिगो जम्मा गर्छु भन्दा पनि कसरी हुन्छ? त्यो त फाइनल निर्णय हुनु पऱ्यो नि त।
हो।
त्यो त अदालतको निर्णय भएपछि उनले निर्दोष अथवा उनले त्यो बिगो चाहिँ पनि भर्ना दाबी गरेको उनीमाथि ठोकिएको बिगो पनि उनले तिर्नु पर्ला होइन। त यो बेग्लै कुरा हो। त्यस कारण यस्तो किसिमको
जिल्ला अदालत रूपन्देहीले उनको निवेदन अस्वीकार गर्यो एकातिर पनि, अर्कोतिर चाहिँ रासोपा अब सर्वोच्च जान्छु पनि भनिरहेको अवस्था छ एकातिर पनि। अब अर्को चाहिँ उनी रूपन्देही कारागारमा थुनामा रहिरहँदाखेरि अर्को विषय पनि चर्चामा आयो, उनीमाथि चाहिँ न्यूनतम मानवाधिकारका कुराहरू पनि चाहिँ भएनन् भनेर मानवाधिकारको एउटा टोली नै गएर अनुगमन गरेर फर्किएको छ। पूर्व प्रधानमन्त्री समेत गएर चाहिँ त्यहाँ पत्रपत्रिका पनि पढ्न सुविधा नदिएको भन्ने विषयहरू पनि बाहिर आए, कसरी विश्लेषण गर्नुहुन्छ?
अनि त्यस्तो हो भने उनी गृहमन्त्री भइसकेका होइन, अब उनी अब सांसद पनि भइसकेका, उनी आरोपित मान्छे मात्रै हुन्, दोषी भनेर करार भइसकेको छैन। र त्यस्तो स्थितिमा उनले पाउनुपर्ने सुविधा हैन, जो मानवाधिकार आयोगले पनि उचित ठान्छ, त्यसबाट वञ्चित गर्नु सरकारको गल्ती हो। अरू अरू मानवाधिकारवादी संस्थाहरूको पनि सिफारिस हुँदा ती केही पाउनुपर्ने सुविधाबाट वञ्चित गर्नु गलत हुन्छ। अब त्यो
अब अर्को यो कैलाली कारागार घटना पनि यतिखेर चर्चामा छ। त्यहाँ एकजनाको ज्यानै गयो, त्यहाँ विभिन्न समूह गुट निर्माण गर्ने, हुलदङ्गा गर्ने, मारामार मारपिट गर्ने खालको घटना घट्यो। कारागारमा यस्ता घटनाहरू पहिला पनि विगतमा पनि घटेकै हुन्, यहाँलाई पनि थाहै छ। अब रवि लामिछाने पनि यतिखेर कारागारमा रहिरहँदाखेरि कतै रवि लामिछाने पनि त्यस्तै द्वन्द्वको शिकार त हुने होइनन् भन्ने कोणबाट पनि कतिपयले आशंका गर्छन्। त्यस्तो आशंका गर्न सकिन्छ?
एउटा कुरा के भने भित्र हेर्नुहोस्, त्यहाँभित्रको जुन कैदीबन्दीहरूकै बिचमा जुन प्रशासन बनेको हुन्छ त्यसमा कतिपय ती प्रशासनमा अब गम्भीर अपराध गर्ने व्यक्तिहरू पनि आन्तरिक प्रशासनका जिम्मेदार भएर बसेका हुन्छन्। त्यहाँका चौकीदार, भाइ चौकीदारहरू, त्यहाँका नाइकीहरू विभिन्न भएर आएका हुन्छन्। उनीहरूले कतिपय सुविधाहरू र छुटहरू पनि पाएका हुन्छन्। अब त्यहाँभित्र बसेरै उनीहरूले हजारको होइन लाखौँको करोडौँको कारोबार पनि गर्छन्। तीभित्र कैदीबन्दीहरूमाथि अब भनौँ न महँगोमा सामानहरू उपलब्ध गर्ने, उनीहरूका सामानहरूलाई बाहिर लगेर त्यसबाट कमिसन खाने, यस्ता कैयौँ आपराधिक काम त्यहाँ हुन्छन्। म आफै पनि जेलमा बसेर यो कुरा देखेको छु।